ऋणको ब्याज चर्को पर्दा लगानी विस्तार गर्न नसकेको गुनासो उद्योगी व्यवसायीले गर्दै आएका छन्। तर यो आर्थिक वर्ष बैंकले चर्को ब्याजदर असुल्न पाउने देखिँदैन। राष्ट्र बैंकले मौद्रिक नीति प्रभावकारी रूपमा कार्यान्वयन गरे ऋणको ब्याजदर घट्नेछ।
ब्याजदर घट्ने सुनिश्चितताका लागि उद्योगी व्यवसायले कर्जा र निक्षेपको ब्याजदर अन्तर स्प्रेड दर 3%मा झार्न सुझाव दिएका थिए। तर राष्ट्र बैंकले मौद्रिक नीतिमा स्प्रेड दर 0.1% घटाएर 4.4% कायम गर्यो। आफूहरूको सुझाव नसमेटेको भन्दै उद्योगी व्यवसायले मौद्रिक नीतिको आलोचना गरे। तर यसपटक ऋणको ब्याजदर भने घट्ने देखिन्छ, किनभने राष्ट्र बैंकले स्प्रेड दर मात्र घटाएको छैन, यसको गणना विधि पनि परिमार्जन गरेको छ। यसले पनि ब्याजदर घटाउन सक्छ। यसअघि बैंकले सरकारी सुरक्षा पत्रमा गरेको लगानीबाट प्राप्त आयलाई पनि ब्याज आम्दानीमा जोडिन्थ्यो र निक्षेपमा दिएको ब्याज खर्च घटाएर स्प्रेड दर निकालिन्थ्यो। अब सुरक्षा पत्रमा लगानीबाट प्राप्त आम्दानीको हिसाब जोड्नु पर्दैन, सोझै ऋणमा लगानी गरे बापतको ब्याज आम्दानीमा निक्षेपमा भएको ब्याज खर्च घटाए पुग्छ। यो हिसाबले पनि ब्याज दर घट्ने राष्ट्र बैंकको भनाइ छ।
2077 असारभित्र 4.4% भित्र कायम गरिसक्नुपर्ने भन्ने छ। र दोस्रो व्यवस्था ब्याङ्क दरमा केही कटौती गरिएको छ, 6.5%को ब्याङ्क दरलाई 6%मा ल्याइएको छ। तेस्रो व्यवस्था रिफाइनेन्सको दरमा परिवर्तन गरिएको छ। राष्ट्र बैंकको साधारण पुनर्कर्जाको जुन रिफाइनेन्स रेट थियो त्यो 4%बाट 3%मा ल्याइएको छ र बैंकहरूले ऋणीबाट लिन सक्ने ब्याज दरको सीमा 8%बाट 7%मा ल्याइएको छ।
बैंकसँग लगानीयोग्य रकम कम भए कर्जाको ब्याज उच्च हुन्छ। लगानीयोग्य रकमको अभाव हुन नदिन वाणिज्य बैंकलाई विदेशका पेन्सन फन्ड र हेज फन्डबाट पनि ऋण लिन पाउने व्यवस्था गरिएको छ। यस्तै विदेशी संस्थागत लगानीकर्ताले विदेशी मुद्रामै नेपाली बैंकमा निक्षेप राख्न पाउने बाटो खोलिएको छ। बैंकले चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गर्नुपर्ने र त्यस बापतको रकम लगानी गर्न पाउने व्यवस्थाले बजारमा लगानीयोग्य रकम बढ्ने र कर्जाको ब्याज घट्ने विश्वास छ।
स्प्रेड दरमा पनि कर्जा र निक्षेपको बिचको अन्तर त्यो पनि असाध्यै थोरै रूपमा भए पनि घटाएको छ। त्यसको अतिरिक्त यो डिपोजिट कलेक्सन गर्ने यताउता गर्ने क्रममा पनि अलिकति जाँगर चलाएर जानुपर्छ भन्ने किसिमको कुराहरू आएपछि जब ब्याङ्किङ क्षेत्रमा रकम चाहिँ जम्मा हुन्छ, रकम जम्मा भइसकेपछि त के हुन्छ भनेदेखि प्रशस्त मात्रामा हुनसाथ त ब्याज दरमा चाप पर्छ र त्यो ब्याज दर चाहिँ माथि जान सक्ने अवस्थामा हुँदैन।
मौद्रिक नीतिको व्यवस्था कार्यान्वयनमा राष्ट्र बैंकले स्वार्थ समूहको दबाव सामु सम्झौता गर्ने र झुक्ने भन्दा पनि आफूलाई खरो रूपमा उतार्नुपर्छ। साथै उद्योगी व्यवसायीले पनि खबरदारी गरिरहनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।